टर्बुलेन्स आए पनि सरकारको उडान गन्तव्यमा पुर्याउँछौँ भनेर भन्दै हुन्छ रवि सर है। मलाई चाहिँ लाग्यो यस्तै यो फ्लाइट उडेको बेलामा यसो बादलमा कता कहाँ यसो गडाङ गुडुङ भए पनि फ्लाइट सुरक्षितसँगले ल्यान्डिङ गराउने भनेको जस्तै यस्तै केही बुझ्छु म चाहिँ होइन। रवि सर, यो भन्दै गर्दाखेरि बालेन सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले कतिको सपोर्ट गरेको छ त्यता पनि हेर्नुपर्छ है। तपाईँ अन्धो हुनुहुन्न, तपाईँलाई राम्ररी थाहा छ यहाँ कहाँबाट सुरु हुँदैछ, के हुँदैछ, के के गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा एक दुईजना मन्त्रीहरू छन्, मै हो मालिक, मलाई जे मन लाग्छ त्यही गर्ने हो, प्रधानमन्त्रीको कुरा त मैले कानमा तेल पनि हाल्ने होइन भनेर भन्ने मन्त्रीहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू छन् सरकारमा। प्रधानमन्त्री त को हो र? म हो यो देशको मालिक, चाबी मेरा हातमा छ, बुझ्नुभयो नि। यस्ता मन्त्रीहरू छन्, यस्ता मन्त्रीहरूले गर्दाखेरि देश सकिन्छ अनि पार्टी सकिन्छ, देश सकिन्छ अनि पार्टी सकिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ सरकारमा हुनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नु भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ, सकिन्छ। के भन्नुभएको, के भन्नुभएको तपाईँले? बालेनले काम गर्दैनन् जस्तो लाग्छ तपाईँलाई? प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्दैनन्? काम गर्न दिइराखेको छैन, मन्त्रीहरूले भने जति सहयोग गरेको छैन त यस्तो कसरी हुन्छ? अनि कसले मनमानी गर्न दिएको छ? मन्त्रीहरूले जसलाई मनमानी गर्न मन छ नि आफ्ना घरमा गएर गर्ने हो, सरकारको तलब खाएर सरकारको कुर्सीमा बसेर होइन कि। मनमानी भनेको घरमा गएर गर्ने हो, खान मन लाग्छ भने खाने हो, मन लाग्दैन भने गएर सुत्ने हो, मन लाग्छ टिभी हेर्ने हो, मन लाग्दैन बन्द गरेर रेडियो सुन्ने हो, त्यो पनि मन लागेन भने मोबाइल हेर्ने हो, त्यो पनि मन लागेन भने बाथरुममा छिरेर नुहाउने हो। तर त्यो मन लागि चाहिँ घरमा गएर गर्ने हो कि सरकारको कुर्सीमा बसेर देशका जनताले ट्याक्स तिरेको पैसा खाएर होइन कि। भएन यत्रो 76 जना मारिए पछाडिको सरकार हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। पुरानाबाट अगाएर जनताहरूले मन खोलेर दिएको मत हो नि त रवि सर। खै त अनि सदुपयोग कहाँ कसरी गर्दै हुन्छ? तपाईँलाई थाहा छ कि छैन के हुँदैछ भनेर? तपाईँलाई थाहा छ कि छैन त के हुँदैछ भनेर? मलाई एकचोटि भन्नु न, तपाईँ र स्वर्णिम वाग्ले अस्ति उहाँ नगरकोट गएर बस्नुभयो नि, त्यो के का लागि मिटिङ थियो? हामीले केही कुरा बुझेको छैन त त्यो के को बारेमा हो भनेर। खै त त्यो मिटिङ चाहिँ के का लागि थियो त अनि? खै कुन चाहिँ मन्त्रीहरूलाई, कुन जनताले, हामी कुन चाहिँ जनताले हक दिएको छ मन्त्रीहरूलाई देश आफ्नो पेवा सम्झ भनेर चाहिँ, त्यो कुर्सी आफ्नो पेवा सम्झ भनेर दिएको छैन त। जनताको काम गर्ने हो नि, जनताहरूले मध्यनजर गरेर, गरिब दुखी जनताहरूले मध्यनजर गरेर काम गर्ने हो कि रवि सर? तपाईँ के देख्दै हुनुहुन्छ? गन्तव्यमा पुग्छ भनेर त्यो प्लेनलाई यत्तिकै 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 पारेको पारै गर्ने होइन नि, त्यसरी त हुँदैन नि, कहाँ हुन्छ त्यसरी रवि सर? विचार गर्नु होला है, विचार गर्नु नि, विचार गर्नु नि रवि सर। तपाईँ अन्धो हुनुहुन्न, अनदेखा हुनुहुन्न यो घटनाबाट। किन बालेन्द्र शाहले आज एक्लै भनेर किन लेख्नु भएको थियो तपाईँ सम्झिनु नि, सोध्नु नि, गर सोध्नु सक्नुहुन्छ भने यसको स्पष्ट दिनु नि त, बालेन्द्र शाहले किन एक्लै लेखे त? ल तपाईँ भन्नु न, यो बारेमा केही दुई शब्द भन्नु नि त, किन यो भन्न खोजेको भनेर। साथ र सपोर्ट पाएर हो कि नपाएर हो? साथ र सपोर्ट पाएर हो कि नपाएर हो त? के जस्तो लाग्छ तपाईँलाई? जस्तो चाहिँ के जस्तो लाग्छ भन्नु न एकचोटि। तपाईँले चिन्नु भएको छ नि होइन? पुराना पार्टीहरू राम्ररी चिन्नु भइरहेछ नि, कस्तो छ हालत भनेर, के छ हालत, कसरी फटफटिराखेका छन्, के गर्दैछन्, कसरी टर्चर दिँदैछन्। टर्चर त सबैभन्दा बढी त प्रधानमन्त्रीलाई जान्छ नि, पार्टी सभापतिलाई भन्दा पनि। त साथ दिएको खै तपाईँले? तपाईँले साथ दिएको खै? तपाईँको मन्त्रीले जे भन्यो त्यही गर्ने हो। हुन् चाहिँ को तिनीहरू? हुन् चाहिँ को तिनीहरू? मैले भने नि तिनीहरूको घरमा गएर मनमर्जी गर्ने हो कि देशको आफ्नो पोस्टको कुर्सीमा बसेर मनमर्जी गर्ने होइन। त तपाईँ देखाउनु न त, ल देखाउनु त, प्रधानमन्त्री बालेन्द्र शाहले कहाँनिर के गलत गर्दैछन् देखाउनु त, ल हेरौँ। पार्टी सभापतिको पनि त दायित्व हुन्छ नि त, कि हुँदैन? हुन्छ नि। अनि तपाईँहरू किन सँगै बस्नुहुन्न? प्रधानमन्त्री बालेन्द्र शाहहरू तपाईँहरू सबै सँगै बसेर छलफल किन गर्नुहुन्न? तपाईँहरू गर्नुपर्छ नि, यस्ता पाराले हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्न दिइराखेको छैन। बालेन्द्र शाह बेगरको राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको हालत हुन्छ। बालेन्द्र शाह बेगरको राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको हालत हुन्छ, आफै सम्झिनु होला।